नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आजको चियो चर्चामा पनि मसँग कला क्षेत्रका केही खबर छन्, ती खबरलाई म तपाईमाझ प्रस्तुत गर्नेछु। तर त्योभन्दा पहिला नेपाली सिनेमामा लगानी गर्न खोजिरहनु भएका नयाँ निर्मातालाई मेरो आग्रह छ, तपाईले सिनेमाको अझ केही सिनेमाको व्यापार हेरेर ओहो फिल्ममा त टन्न पैसा छ, मस्त पैसा कमाइँदो रहेछ, फिल्मबाटै पैसा कमाइन्छ भने अरू ठाउँमा धेरै दुःख किन गर्नु, एउटा फिल्म बनाएर करोडौँ कमाइन्छ भने भनेर सोच्नु भएको छ भने त्यो पनि ठ्याक्कै होइन है। वर्षमा रिलिज हुने 70-80वटा सिनेमामध्ये आधा दर्जन सिनेमाले नाफा कमाए भन्दैमा तपाईँका सिनेमाले पनि नाफा कमाइहाल्छन्, पैसा छापिहाल्छन्, लगानी गरिहालौँ भनेर आउनुभयो भने तपाईँले सिनेमा इन्डस्ट्रीको वास्तविकता बुझेको हुँदैन। सिनेमा इन्डस्ट्रीको वास्तविकता तपाईँले बाहिरबाट हेर्दा जे छ त्यही नहुन पनि सक्छ। त्यस कारणले गर्दा सिनेमा बनाउनुहोस्, तपाईँको प्यासन, तपाईँको रहर, पैसा कमाउने चाहना जे जे छ त्यो सबै चिजबाट मिक्स गरेर फिल्म बनाउनुहोस्। तर फिल्म बनाउँदै गर्दा कति पैसा आउँछ, कति बजेट लाग्छ, रिलिज कसरी गर्ने, हल कसरी पाइन्छ, यो कुरा चाहिँ बुझ्नुहोस्। यो कुरा बुझिएन भने फिल्म बनाउन गाह्रो छ र त्योभन्दा बढी चलाउन गाह्रो छ। सिनेमा रहरले बन्दैन। एक दुईवटा सिनेमा बने, निर्माताले 2-4 करोड रुपियाँ कमाइहाले ओहो भन्दैमा तपाईँका सिनेमाले व्यापार गर्छन्, पैसा कमाइहालिन्छ भन्ने छैन। यहाँ धेरै तिगडमबाजी पनि चाहिन्छ, दिमाग पनि लगाउनुपर्छ र सबभन्दा पहिलो कुरा त राम्रो फिल्म बनाउनुपर्छ र त्यसलाई त्यही अनुसारको मार्केटिङ गर्नुपर्छ। तर यहाँ सिनेमा एउटा दुईटा चलिदियो भने लौ सिनेमा इन्डस्ट्रीमा त मालामाल छ, पैसा खर्च गरिहालौँ भनेर हामफाले निर्माताहरू धेरै छन्। त्यस कारणले गर्दा मैले यो आग्रह तपाईँलाई गरेको हो। यो आग्रह राम्रोसँग मनन गर्नुहोस्, हाम फाल्नुभन्दा अगाडि वास्तविकता बुझ्नुहोस्, सिनेमा इन्डस्ट्री कस्तो खाडल हो, त्यहाँ गएर बाहिर निस्किन सकिन्छ कि त्यहाँ गएर डुबिन्छ भन्ने कुरा बुझ्नुहोस् र फिल्ममा लगानी गर्नुहोस्। हतार नगर्नुहोस्, हतारले लतार बनाउँछ। परिश्रम गर्नुहोस्, मेहनतको फल अवश्य मिल्छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, कार्तिकको 21 गते शुक्रबारबाट रिलिजमा आएको चलचित्र जारी 2 को लागि अब 14 मिनेटको दृश्य थपिएको छ। यसलाई डिरेक्टर कट भनिएको छ। किन भन्दा पहिला अचम्म के रहेछ भने तपाईँलाई म यसको वास्तविकता बताउँछु। यो सिनेमामा 14 मिनेटको दृश्य पहिल्यै थियो, करिबन कति भयो 2 घन्टा 21 मिनटको दृश्य। तर जेरी अनटप रिलिज भइसकेपछि लामो भएर सो कम पायो। जेरी अनटपले लामो भएकोले गर्दा ओहो जेरी अनटप लामो भएर सो कम पायो, त्यस कारणले गर्दा हामीले पनि लामो फिल्म बनाउन हुँदैन भन्ने कुरा जारी 2 का निर्मातालाई लाग्यो र 14 मिनट चपानिदिए, काटिदिए। तर सिनेमा हेरेपछि सेकेन्ड हाफमा त्यस्ता थुप्रै कुराहरू मिस भए जुन कुराहरू साँच्चीकै भन्नुपर्दा फिल्ममा चाहिने थियो। सोच त यसले पायो मजाले, तर के भयो भन्नुहुन्छ भन्दा अपुरो देखियो, देखाउन खोजेको कुरा नै छैन। के देखाइरहेको छ फिल्मले सेकेन्ड हाफमा भन्ने कुरा निर्देशक क्लियर छैनन्। र आज सिनेमा रिलिज भएको 5 दिनपछि पुनः सेन्सर गरेर जारी 2 को डिरेक्टर कट सहित बजारमा ल्याइएछ। अब त्यसले के फाइदा गर्छ, कति फाइदा गर्छ भन्ने कुरा प्रतीक्षा गरौँ। तपाईँलाई मैले जानकारी गराएँ के छ त्यो 14 मिनटमा थपिएको कुरा जसले गर्दा सेकेन्ड हाफमा भइरहेको आलोचनालाई मत्थर बनाओस्। त्यसको लागि त दर्शकको रिभ्यू प्रतीक्षा गर्नुपर्छ। तर नेपाली फिल्मका मेकरहरू टाइमिङलाई बढी आधार मान्न थालेका छन्। एउटा कुरा क्लियर हुनुहोस्, टाइमिङ तपाईँको सिनेमाको कमजोरी होइन, समय तपाईँको सिनेमाको कमजोरी होइन। एनिमल भन्ने सिनेमा 3 घन्टा 21 मिनट समथिङ कति थियो होइन, कति कमायो तपाईँलाई थाहा छ? हो, समय हाम्रो कमजोरी होइन, स्क्रिप्ट हाम्रो कमजोरी हो, फिल्म बनाउन गर्ने हतारो हाम्रो कमजोरी हो। हामी यता बुझ्दैनौँ र समयलाई बढी फोकस गर्छौँ कि ओहो समय धेरै भएर यो भयो त्यो भयो भन्ने कुरा हो। कहिलेकाहीँ सोचमा त्यो कुराले असर गर्छ र नचाहिने सिन छ भने काट्दा हुन्छ, तर कहिलेकाहीँ राम्रा दृश्यहरू पनि काटिएका हुन्छन्, त्यसले भोलि सिनेमाको मर्म मारिदिन्छ। सायद जारी 2 मा यही भएको हुनुपर्छ। आशा गरौँ डिरेक्टर कट आइसकेपछि यसलाई जुन खालको रिभ्यू सेकेन्ड हाफलाई मिलिरहेको छ त्यो सुधार हुनेछ र दर्शक फेरि हलमा त्यो उत्साहको साथमा जानेछ।
उपेन्द्र सुब्बाको लेखन निर्देशनमा तयार भएको सिनेमा कबड्डी फिल्म्स र बाँसुरी फिल्म्सले निर्माण गरेका हुन् दर्शकवृन्द। र फिल्ममा दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ लगायतका कलाकारको अभिनय छ। आशा गर्छु जारी दुईले बक्स अफिसमा जुन फ्लोमा व्यापार गरिरहेको छ त्यो फ्लो लामो रेसको घोडा बन्नेछ र पुरानो रेकर्डलाई तोड्नेछ, मेरो शुभकामना छ। दर्शकवृन्द, चलचित्र सुम्नीमा छायाङ्कनका लागि लन्डन पुगिसकेपछि नायिका उपासना सिंह ठकुरी यो फिल्मबाट बाहिरिन्। उनले फिल्ममा काम नगर्ने भन्ने कुरा आयो, किन भन्ने कुरा आजसम्म कसैले पनि बोलेका छैनन्। दुवैजनाको सहमतिमा यो भएको भन्ने चर्चा छ। ठिक छ, भोलि कुरा खुल्ला। तर मिलन चाम्सले यो सिनेमाको लन्डन छायाङ्कन सकिए टिम नेपाल फर्किसकेको छ। तर नायिका को भइन् त, कसले फिल्ममा काम गर्यो त भन्दा अब मोडल सोल गुरुङले यो फिल्ममा काम गरेकी छन् दर्शकवृन्द। अब सोल गुरुङ को हुन् भन्नुहुन्छ भने उनी लन्डनमा बसेकी कलाकार हुन्, जसले केही म्युजिक भिडियोमा काम गरेकी छन् र अब उनी चलचित्र सुम्निमाबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्दैछिन्। अब रोचक कुरा के छ भने जसिता गुरुङलाई पनि चलचित्र लिलीबिलीबाट लन्डनबाटै खोजेर मिलन चाम्सले हिरोइन बनाएका थिए। अब यता सोल गुरुङलाई पनि मिलन चाम्सले लन्डनबाटै खोजेर हिरोइन बनाएछन् दर्शकवृन्द। तपाईँलाई म जानकारी गराउँछु, गोर्खा फिल्म्स र चाम्स इन्टरटेनमेन्टको संयुक्त लगानीमा निर्माण भएको यो फिल्म जसले शुद्ध प्रेम कथा बोल्छ। फिल्ममा सोलको साथमा कुनसाङ बमजङ, अनु विक्रम शाही, धीरेन साक्य, माओसे गुरुङ, सुरज तमु, आकाश सुनुवार, सलिना थापा, सुषमा सुब्बा लगायत कलाकारको अभिनय रहनेछ र यो सिनेमालाई अन्तर्राष्ट्रिय बजार र युनिभर्सल कथामा निर्माण गरिएको छ। तपाईँलाई जानकारी गराउँ, मिलन चाम्सका पछिल्ला चलचित्र एन्जिला जसले बक्स अफिसमा सुपरहिटको व्यापार गरेको थियो, अब सुम्निमा जुन यो प्रेम कथामा बनेको छ यो फिल्म कस्तो बन्छ हेर्न बाँकी छ। यो अझै नेपालमा छायाङ्कन हुन बाँकी छ। तर सोल गुरुङले उपासना सिंह ठकुरीलाई रिप्लेस गरिन्। अब उनको भन्दा कति बलियो काम उनले गरेकी छन् त्यसको लागि हामीले फिल्म नै प्रतीक्षा गर्नुपर्छ। दर्शकवृन्द, असोजको 31 गतेबाट रिलिजमा आएको चलचित्र जेरी अन टपको 3,75,081वटा टिकट शनिबारसम्म बिक्री भएका छन्। चलचित्र विकास बोर्डको आँकडा अनुसार सिनेमाले 11,71,41,498 रुपियाँ 8 पैसाको व्यापार गरेको छ। भनेको सिनेमा 12 करोड नजिक पुगेको छ। अब 12 करोड लाइफ टाइम कलेक्सन हुन्छ कि हुँदैन हेर्न बाँकी छ। तर जेरी अनटपले गत शनिबार आएको आँकडाभन्दा ठ्याक्क कति बढायो भन्नुहुन्छ भने करिबन 1 करोडभन्दा बढीको व्यापार गरेको देखिन्छ अर्को हप्ता। त्यो व्यापार यो फिल्मले गरेको छ। र जेरी अनटपबाट निर्माताले 3 देखि 4 करोडको लगानी फिर्ता गरेर नाफा कमाउँछन् भन्ने मैले बुझेको छ। र बजारमा एउटा चर्चा रहेछ कि जेरी अनटप 7 करोडमा बनेको फिल्म हो भन्ने जुन चर्चा छ, यो हल्लाको पछि नलाग्नु होला। जेरी अनटप 7 करोडको बजेटमा बनेको सिनेमा होइन, त्योभन्दा धेरै कम छ यसको बजेट। त्यस कारणले गर्दा यो पछाडि हल्लामा नलाग्नु होला। नेपालबाट बजेट आफ्नो लगानी सुरक्षित गरेर निर्माता सुरक्षित भइसकेको अवस्था छ। विदेशी बजार, त्यसपछि ओटिटी राइट्स, त्यसपछि गएर युट्युब राइट्सबाट उनले राम्रो पैसा कमाएका छन्। अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्डमा फिल्म फायर छ, अरू देशमा पनि फिल्म गजब व्यापार गरिरहेको छ। र नायक अनमोल केसीको करियरको हाइएस्ट ग्रसिङ फिल्म बनेको छ भने नायिका जसिता गुरुङको करियरको लागि पनि यो सिनेमा सर्वाधिक कमाई गर्ने फिल्म बनेको छ भने नायिका आँचल शर्माको करियरको लागि सेकेन्ड हाइएस्ट ग्रसर फिल्म बनेको छ। आँचल शर्माको चलचित्र शत्रु गतेले बक्स अफिसमा 12 करोड 65 लाखको ग्रस कलेक्सन गरेको थियो भने जेरी अनटपले 11 करोड 71 लाखको ग्रस कलेक्सन गरेको छ। सुयोग गुरुङको निर्देशनमा बनेको यो सिनेमा सरोज नेवानी यो फिल्मका निर्माता हुन् र सिनेमा यो वर्षको दोस्रो सुपरहिट फिल्म बनिसकेको छ। जेरी अनटपले अब कति कमाउला हामी प्रतीक्षा गरिरहेका छौँ। दर्शक, यता फेरि अर्को चलचित्र परान जसले बक्स अफिसमा धुम मचाइरहेको छ। सुरुवातका 3 दिनमा खास व्यापार नगरेको यो सिनेमाले त्यसपछि व्यापारिक लयलाई अगाडि बढायो र सिनेमाले शनिबार मात्र 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्यो। र यो सिनेमाले शनिबारसम्म आइपुग्दा कति व्यापार गर्यो भन्नुहुन्छ भने यो सिनेमाको 1,28,679वटा टिकट बिक्री भएको छ शनिबारसम्म र यसले ग्रस कलेक्सन गरेको छ 3 करोड 71 लाख 36,553 रुपियाँ 56 पैसाको यसले ग्रस कलेक्सन गरेको छ। भनेपछि यो सिनेमाले सुरुका 3 दिनमा त निकै कमजोर व्यापार गरेको देखिन्छ। त्यसपछि व्यापार बढ्दै गयो र शनिबारसम्म आइपुग्दा 1 करोड 20 लाखको व्यापार त एक दिनमै गरेको थियो ग्रस कलेक्सन। र हिजो आइतबार, सोमबार र आज मङ्गलबार पनि यो सिनेमाको व्यापार राम्रो छ।
डिल डे सुरु भएको छ आजबाट। हाफ टिकटमा पनि फिल्मको व्यापार गजब छ। त्यस कारणले गर्दा परान भन्ने सिनेमा जसले 3 करोड 71 लाखको ग्रस कलेक्सन गरिसकेको छ र मैले बुझेअनुसार यो सिनेमाले आइतबारसम्म नै व्यापारिक आँकडामा 4 करोड कटाइसकेको अवस्था छ। आशा गरौँ परानको यो व्यापार लामो रेसको घोडा बन्नेछ र जेरी अन टपको लागि यो सिनेमा चुनौती बनिरहेको छ। विशेष गरी सर्वाधिक धेरै कमाउने यो वर्षको फिल्ममा त्यो आँकडा पार गर्छ कि पार गर्दैन हामी प्रतीक्षा गरिरहेका छौँ। दीपक प्रसाद आचार्यको निर्देशनमा तयार भएको सिनेमा जहाँ तपाईँले निर शाह, त्यस्तै गरी महेश त्रिपाठी, प्रवीण खतिवडा, मदन कृष्ण श्रेष्ठ, केकी अधिकारी, अञ्जना बराइली, त्यस्तै गरी कलाकार बुद्धि तामाङलाई देख्नुहुन्छ। परानको टिमलाई अझै व्यापारिक सफलताको लागि शुभकामना छ। दर्शकवृन्द, चलचित्र परानले बक्स अफिसमा निकै राम्रो व्यापार गर्दै गर्दा हिजो मात्र एउटा स्पेसल स्क्रिनिङको आयोजना गरियो। स्पेसल स्क्रिनमा फिल्मका मुख्य दुई नायिका केकी अधिकारी र अञ्जना बराइली पुगे र अरू केही फिल्मी कर्मीहरू त्यहाँ पुगेका थिए। हिजो आज प्रिमियरमा जाने, स्पेसल स्क्रिनमा जाने, अर्काको फिल्म हेरिदिने, बोल्नुपर्ने भन्ने कुरा त धेरै टाढा भइसक्यो नेपाली फिल्मको लागि। त्यस कारणले गर्दा परानको यो जुन व्यापारिक रफ्तार अगाडि बढिरहेको समयमा फिल्म हेरेर सबैले मन पराए, किनकि फिल्म मन पराएर यो खालको व्यापार भइरहेको छ, हामीले खास धेरै भनिराख्नु पर्दैन। तर नायिका केकी अधिकारी र अञ्जना बराइली निकै खुसी छन् र यी दुई नायिका भाग्यमानी पनि साबित भइरहेका छन् बक्स अफिसमा। यी दुई नायिकाले के भने परान हेरेर आउनुहोस्, तपाईँलाई म एकछिन यहाँ देखाउँदैछु।
दुइटै रफ्तार चलिरहेछ, फिजिकली पनि साँच्चीकै दौडादौड चलिरहेछ है। अञ्जना त भर्खरै फ्लाइट लिएर सिधै सिनेमा हलमा अब आफ्टर the फिल्मको फिडब्याक लिनलाई आइपुगेको छ। म पनि त्यस्तै त्यो नेपालगञ्ज यताउति नेपालभरि नै चलचित्रले एकदम राम्रो प्रदर्शन गरिरहेको, दर्शकको एकदम उच्च साथ पाएको कारणले गर्दा दोस्रो हप्तामा अहिले चाहिँ हामी धन्यवाद गर्नको लागि विभिन्न ठाउँ पुगिरहेछौँ। सो फिल्मले पनि रफ्तार लिनै रहेको छ होइन, एक किसिमले दर्शकको अझै थप माया पाइरहेको छ, सोज पनि बढिरहेको छ अनि हाम्रो रफ्तार पनि अझै बढिरहेछ।
तपाईँ नेपालगञ्ज पुग्नुभयो, तपाईँ इटहरीतिर पुग्नुभयो, दुई फरक भूगोलका दर्शकहरू। हामी धेरै काठमाडौँ उपत्यकाका दर्शकहरूसँग भेट्छौँ, तर कलाकारहरूलाई भेट्न झन् उत्साहित उहाँहरू हुनुहुन्छ। पहिला अञ्जनाको इटहरीको अनुभव सुनौँ, त्यस पछाडि केकीको नेपालगञ्जको अनुभव सुनौँ।
भ्यालीभित्र भन्दा पनि जस्तो भ्यालीमा चाहिँ हामीहरू अब सुटको दौरानमा पनि भयो, अरू अरू बेलामा पनि, अनि सोसल मिडियामा भ्यालीभित्रको अडियन्सहरू चाहिँ अलिक बढी एक्टिभ हुने भएको भएर होला, बाहिर जाँदाखेरि चाहिँ अर्कै त्यो महसुस हुन्छ कि उहाँको बाहिर त्यो के भन्छ अरे भ्याली बाहिरको दर्शकहरूलाई भेटिराख्दाखेरि चाहिँ उहाँहरूको त्यो लगाव, माया त दर्शकहरूको सबैको एउटै हो, तर जुन लगाव चाहिँ उहाँहरूको चाहिँ आर्टिस्टहरूसँग देखाउनुहुन्छ नि त्यो चाहिँ अर्कै नै लाग्छ अनि एकदमै खुसी लाग्छ भनौँ न। मलाई चाहिँ आउट अफ भ्यालीको दर्शकहरूलाई गएर भेटिराख्दाखेरि एउटा अर्कै खुसी आउँछ।
रेस्पोन्स कस्तो थियो?
एकदमै राम्रो थियो, एकदमै राम्रो।
हो, तपाईँको कस्तो भयो नेपालगञ्जको अनुभव? तपाईँ त I think फ्लाइटले पनि समस्या दियो क्यारे फर्किँदा दौडिँदा।
हजुर, तर त्यो समस्याहरू चाहिँ मैले ठ्याक्कै साँच्चीकै बिर्सेछु है। किनभने चलचित्रले दर्शकको मन छोइसकेपछि सम्भवतः सबैतिर दर्शकले दिने रियाक्सन लगभग लगभग एउटै हुन्छ एउटा होइन। एउटा नेपाली भएर यो चलचित्रलाई जसरी कनेक्ट गरेर हेरिरहनु भएको छ,
यही गीत
I think नेपालको जुनसुकै भूभागमा रहनुभएका दर्शकहरूले यो चलचित्रलाई त्यसरी नै पर्सिभ गरिरहनु भएको छ। खालि फरक भनेको चाहिँ
सुमनजीलाई लिएर आउनु न।
तपाईँहरू रेडी नै हुनुहुन्छ।
म त यहीँ छु है, म कन्टिन्यूमा छु।
ए ओके, होइन त्यहाँ बोलिरहेको कि जस्तो भयो कि। फरक भनेको चाहिँ कलाकारलाई देखिसकेपछिको एउटा नयाँ इन्टरेक्सन एक्सपेक्टै नगरिरहनु भएको हुन्छ, ए काठमाडौँमा हुनुहुन्छ भनेर देखिरहेको अनि एकैचोटि नेपालगञ्जमा देख्दा त्यो एउटा एक्साइटमेन्ट चाहिँ हुन्छ। अदर देन that reaction यो चलचित्रलाई लिएर चाहिँ लगभग लगभग नेपालभरि नै एउटै छ।
पक्कै पनि परानले गति समातेको छ, व्यापारिक रूपमा अगाडि बढिरहेको अवस्थामा दुई नायिका खुसी नहुने कुरै भएन, किनकि दुवै नायिकाको लागि पछिल्ला सिनेमाहरू व्यापारिक रूपमा सफल नभइरहेको अवस्थामा यो फिल्मले उनीहरूलाई ठूलो फाइदा दिनेछ र आगामी दिनको सफल यात्रा पनि पार गर्नेछ। परानको टिमलाई फेरि शुभकामना। केकी अधिकारी र अञ्जना बराइली दङ्ग छन्। दर्शकवृन्द, नायिका जसिता गुरुङले पछिल्ला दुईवटा चलचित्र नायक अनमोल केसीसँग काम गरिन्, फर्की फर्की र जेरी अनटप। दुवै फिल्ममा उनको अभिनयको चर्चा भयो। जेरी अनटपमा त अझै बढी चर्चा छ, उनलाई त हामीले भन्दै आएका छौँ कि राष्ट्रिय अवार्डको लागि उनी हकदार हुन् भनेर। तर एउटा प्रश्न, अब जसिता गुरुङले के गर्ने? जसिता गुरुङले अहिलेसम्म कुनै पनि फिल्म साइन गरेकी छैनन्। उनलाई अफर त आएका छन् तर उनले साइन गरेकी छैनन्। साइन नगरेको अवस्थामा अब जसिता गुरुङले कस्तो फिल्ममा काम गर्दा होला त? जसिता गुरुङ पनि आफैमा के गर्ने भन्ने अन्यलमा छिन्। र दोस्रो कुरा, उनले दुईवटा फिल्ममा काम गरिन्, नायक प्रदीप खड्कासँग जोडी रुचाइएको थियो।
त्यसपछि उनले धीरज मगरसँग एउटा फिल्ममा काम गरिन्, जोडी राम्रै चर्चा थियो तर फिल्म असफल भइदियो। अब अनमोल केसीसँग ब्याक टु ब्याक दुईवटा फिल्ममा काम गरेपछि जसिता गुरुङको जोडी अनमोल केसीसँग यसरी जमेको छ कुरै नगर्नुहोस्। धेरै दर्शकले अब जसितालाई अनमोल बाहेक अरू कलाकारसँग हेर्नै नचाहने हुन् कि भन्ने खालको प्रश्न पनि उठेको छ। यो अवस्थामा जसिता गुरुङले अब कुन नायकसँग जोडी बाँध्दा बेस्ट होला, तपाईँ आफ्नो प्रतिक्रिया दिनुहोला। तर मलाई चाहिँ के लाग्छ भने जसिता गुरुङले अब एउटा महिला केन्द्रित फिल्ममा काम गर्नुपर्छ, जुन सिनेमामा उनी मुख्य नायिकाको रूपमा र उनी नै फिल्मको सर्वेसर्वाको रूपमा उनले काम गर्नुपर्छ। एउटा यस्तो महिला केन्द्रित फिल्म जसले साँच्चीकै जसिता गुरुङको एक्टिङ पनि देखाओस् र समाजमा महिलाको स्टोरी देखाउँदाखेरि दर्शकहरूले कुन लेभलमा मन पराउँछन् भन्ने कुरा पनि पुष्टि गरोस्, किनकि त्यस्ता कथाहरू थुप्रै छन्। र ती मेकरहरूलाई मेरो आग्रह छ कि जसिता गुरुङलाई लिएर तपाईँले महिला केन्द्रित कुनै कथामा फिल्म बनाउनु भयो र राम्रो स्टोरी ठिक्कको बजेटमा फिल्म बनाउनु भयो भने तपाईँले राम्रो पैसा कमाउनुहुन्छ, उठाउनुहुन्छ भन्ने पनि देखिएको छ, किनकि जसिताले त्यो खालको एक्टिङ पनि गर्छिन्। तपाईँ आफैलाई जसिता गुरुङले कुन नायकसँग जोडी बाँधेर काम गर्दा होला, किनकि अनमोल केसी त बाटुलो जुनतिर लागिसकेका अवस्थामा छ, जसिताले फेरि कुरेर बस्ने कुरा हुँदैन। यो अवस्थामा जसिता गुरुङले महिला केन्द्रित सिङ्गल नायिकाको भूमिकामा काम गर्दा ठिक होला या कुनै नायकसँग जोडी बाँधेर काम गर्दा ठिक होला, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र मन बिनाको धन आज मङ्गलबार पनि बक्स अफिसमा फायर छ। नेपालगञ्जमा पाएको 5-6 सो हाउसफुल छ। पूर्वमा टिकट छैन, काठमाडौँमा पनि त्यही अनुसारको बक्स अफिस आँकडा छ। आज डिल डे धेरै हलमा छ, त्यहाँ त टिकटै छैन। त्यो खालको फ्लोमा यो फिल्मले व्यापार गरिरहेको छ। सुरुवातमा अशोक दर्जीलाई लिएर टङ्क बुढाथोकी, जसले अहिलेसम्म फिल्म नै बनाएका थिएनन्, यी दुईले के चाहिँ फिल्म बनाउलान् त भन्ने धेरै लागेको थियो। अब त्यसमाथि कार्तिक 21 गते जारी 2 पनि आएपछि लौ मनबिनाको धन त पिसिन्छ, के भन्छ त्यसलाई, पिसिएर त्यो फिल्म उठ्न पनि सक्दैन भन्ने धेरै लागेको थियो। हो, यो अवस्थामा मनबिनाको धनलाई नल्याउनुहोस् यो डेटमा भन्नेहरू पनि धेरै थिए। तर टङ्क बुढाथोकी आफ्नो कन्टेन्टमा विश्वस्त थिए, फिल्म लिएर आए, फिल्मले आफ्नै रफ्तारमा व्यापार गरेको छ। फिल्मलाई अझै पनि पर्याप्त सो दिएको छैन, यो कुरामा अझै पनि हेला गरिएको छ। हो, अरू फिल्म पनि चलेका छन्, तर मनबिनाको धन पनि चलेको छ। आज यसको टिम नेपालगञ्ज पुगेको छ। नेपालगञ्जमा 5-6 सौ पुरै हाउसफुल छ सिने रोयलमा, दर्शकहरूको अथाह माया पाइरहेको छ। यो खालको व्यापारिक आँकडा छ फिल्मको। र सिनेमाले कति कमायो अर्को सोमबार पक्कै पनि आँकडा आउला। तर मुख्य कुरा यो सिनेमाको कमाई भन्दा पनि अशोक दर्जीलाई दर्शकले दिएको माया र उनलाई गरेको विश्वास हो। एउटा बच्चा जो सामान्य परिवारमा जन्मियो, त्यसपछि आफ्नो स्वरको कारणले गर्दा टङ्क बुढाथोकीको संरक्षणमा पुग्यो र आज बक्स अफिसमा ठुला ठुला फिल्मलाई च्यालेन्ज दिँदै लडिरहेको छ र दर्शकहरूले अथाह प्रेम गर्नुभएको छ। यो देखिएको छ अशोक दर्जीको क्रेज। र आज यो सिनेमाको टिकट छैन। यो खालको माया पाइरहेका छन् अशोक दर्जीले। र अशोक दर्जीको जीवन कहानी अहिलेकै अवस्थामा पनि धेरैका लागि चाहिँ प्रेरणाको स्रोत हो। हिम्मत हार्नु हुँदैन, आफ्नो कला, आफ्नो गला, आफ्नो क्षमतामा विश्वास गर्नुपर्छ, माया गर्छन् दर्शकले भन्ने कुरा चाहिँ अशोक दर्जीबाट पुष्टि हुन्छ। त्यस कारणले गर्दा मनबिनाको धन हेर्नु भएको छ भने हेर्नुहोस्, किनकि यो अशोक दर्जीका लागि पनि सम्पूर्ण शिक्षकहरूका लागि पनि हेर्न आवश्यक छ। टङ्क बुढाथोकीले भयङ्कर फिल्म बनाए म भन्दिनँ, तर उनले जे बनाउन खोजेका छन्, एउटा मिठो कथा उठान गरेका छन् र त्यसमा फिल्म बनाएका छन्। आज पनि मनबिनाको धन फायर छ बक्स अफिसमा र सिनेमाले राम्रो व्यापार गरोस्, लगानी उठाओस् र शिक्षकहरूको लागि कोष स्थापना गर्ने जुन सपना टङ्क बुढाथोकी र उनको टिमले देखेको छ त्यो पुरा होस्, मेरो शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी तपाईँलाई नयाँ विषयवस्तुको साथमा हिट नेपालमा उपस्थित हुनेछौँ। आजको लागि मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।